यतिको चाहिँ हुनुपर्छ है रमाइलो होइन। आमामा, कोरिया आएर ल घोडामा नि चढ्यो। गाइज, कहाँ हो हामी? हो, घोडा चढ्नु पर्यो नि 제주도 आएर होइन। यस्तो हिँडिरहेको छु म चाहिँ। आइट। ए, मजा आयो नि, रमाइलो भयो नि। यो त मेरो पर्स। ए, ए। ओए। ए, कता चढ्यो यो? खोइ, म थाहै छैन। ओए। ओए, यो कता आयो? ल, यो कहाँ आयो त नि? मजा आउने रहेछ होइन, हर्स राइडिङ गर्दा। सो फर्स्टचोटि गरेको अनि लास्टै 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 रमाइलो भयो। सो फेरि हिँडिरहेको सबैजना, यता पछाडि पनि सबैजना। हाम्रो टुरमा 90 जना थियो नि त, सबै हिँडिरहेको छौँ। हाँसिदिनु न दिदी तपाईँ एकछिन, फेरि हाँसिदिनु न।
हामी एकदम हिँड्यो, हामी थकान महसुस भइरहेछ होइन।
अँ, दाइलाई।
आउँदैन नि, आउँदैन।
सो फाइनली होइन, म चाहिँ टोपी सोपी लाएर होइन, सो यो चाहिँ, सो फाइनली अहिले म चाहिँ हर्स राइडिङ गर्ने ठाउँमा आएँ होइन। सो यहाँ चाहिँ गइरहनु भएको छ है। सो यहाँ चाहिँ हर्स राइडिङ गर्ने, अब यहीँ हर्समाथि चढेर चाहिँ हामी टक्क घुमिन्छ होइन। सो फाइनली हाम्रो फेरि आज अर्को स्पोटमा आइयो। सो यो टोपी चाहिँ लाउनै पर्ने हुन्छ होइन। अनि यो चाहिँ अहिले त्यहाँ धुलो सुलो उछिटिन्छ भनेर चाहिँ हिलो सिलो उछिट्यो भनेर यो युज गर्नुपर्ने रहेछ। सो कस्तो देखेछ, ह्यान्डसमै हो मान्छे, सानोदेखि ह्यान्डसमै आयो होला होइन। सो अब चाहिँ 5 मिनटपछि हाम्रो पालो आउँछ, अनि त्यसपछि घुम्न, त्यसपछि हर्स राइडिङ गर्ने हो। जे होस् मजा आउला जस्तो छ। ल, यसरी घुमिरहेको नि त दाइ त। ल, वाइल्ड रमाइलो आउला, रमाइलो होला जस्तो छ, भिडियो हेर्दै गर्नु होला होइन। सो यहाँ चाहिँ अब मेरो पालो आयो। सो यहाँ चाहिँ अब हाम्रो चढ्ने बेला भयो यहाँ चाहिँ।
텔레폰.
नो। यहाँ चाहिँ यस्तो छ होइन। ओए, जे होस् वाइल्ड रमाइलो होला जस्तो छ। First time experience गरेँ होइन। जे होस् खुसी लागिरहेछ। ओए, मजा होला जस्तो छ होइन। यो त मेरो पर्स। ए, ए। ओए। ए, कता चढ्यो यो? खोइ, म थाहै छैन। ओए। ओए, यो कता आयो? ल, यो कहाँ आयो त नि? 네.
일로 오세요, 이쪽으로. 다 타신 거죠?
한 번도 안 해요.
안 탔어요?
네. वाइल्ड घुम्दिरह ल मेरो पाला त। ल, 다시, 다시 탔어요.
핸드폰 집어넣어.
यस्तो हिँडिरहेको छु म चाहिँ। आइट, एक्सपिरियन्स चाहिँ मजा होला जस्तो छ होइन। यसरी दाइले लिएर हिँडिरहेको छन्। जे होस् मजा आइरहेको छ होइन। आइट। हाम्रो दुई भाइ चाहिँ अगाडि जानुभएको छ। दाइ, ओ दाइ, ओ दाइ, पछाडि ब्याक हेर्नु न, हाम्रो अगाडि दुई भाइ गएर जानुभयो। यता, यता पछाडि के? So experience, horse riding experience जे होस् मजा आयो होइन। ल ल, यतिको चाहिँ हुनुपर्छ है रमाइलो होइन। आमामा, कोरिया आएर ल घोडामा नि चढ्यो। गाइज, कहाँ हो हामी? हो, घोडा चढ्नु पर्यो नि 제주도 आएर होइन। जे होस् मजा आइरहेछ घर घर घर। ओए, जे होस् मजा आउने रहेछ त, talk talk talk. वा, यतिको रमाइलो चाहिँ गर्नुपर्छ होइन। मजा आयो जे होस्। कति छिटो सकिएको चाहिँ नि पालो यार, अलि धेरै बेर गर्न पनि पाइएन होइन। तर जे होस् मजा आउँदो रहेछ हर्स राइडिङ गर्न। ओए। र यहाँ चाहिँ फेरि जे होस् मजा आयो। दाइ, मजा आयो नि? रमाइलो भयो नि दाइ? दाइ, रमाइलो भयो नि दाइ?
डर। सो यहाँ चाहिँ सक्यो मेरो चाहिँ।
오케이. 내리세요.
네, 감사합니다. जे होस् रमाइलोमा फर्स्ट एक्सपिरियन्स मजै आयो होइन। ल केही मजा त थियो।
अनि त्यसरी हिँडेर नि हुन्छ, दौडाउनु।
सो फाइनली होइन हर्स राइडिङ गऱ्यो, तर राम्रोसँग भिडियो बनाउनु त दिएको थिएन होइन, मैले लुकी लुकी बनाएको। सो खै कुन्नि किन थाहा भएन, केही रिजन थियो होला नबनाउनु दिएको। तर पनि लास्टै मजा चाहिँ आयो। थोरै सर्ट टाइम रहेछ, लङ टाइम चाहिँ थिएन, सर्ट टाइम। अनि फोटोसोटो खिच्दै, एउटा फोटो खिचेको थियो उसले चाहिँ, त्यो फोटो खिच्दै बापत 35,000 नेपाली 3500 तिरेर चाहिँ मैले फोटो पनि लिएर आएको छु होइन। सो मसँग ब्यागमा छ अहिले, अर्को ब्यागमा उता राखेको छ, भाइले छोपेछ, अहिले समय भयो भने म पछि देखाउँछु होइन। सो अनि यो हर्स राइडिङ चाहिँ मजा आयो होइन, तर लास्टै सर्ट टाइम गर्नु पऱ्यो कि। सर्ट टाइम चाहिँ अलि 10-15 मिनट गर्न पाए मजा आउँछ, जम्मा 3-4 मिनट मात्रै घुमायो, त्यसैमाथि अनि कोरियनले दिँदैन दिएन होइन। त्यस खतरा एक्सपिरियन्स गरेर नेपालमा चाहिँ horse riding experience गरेको थिएन, कोरिया आएर अझै जेजुदो आएर हर्स राइडिङ गरेर जस मजै आयो होइन। अब यता चाहिँ यस्तरी गरिरहेछ नि, यस्तरी जस मजा आउने रहेछ होइन हर्स राइडिङ गर्दा। सो फर्स्टचोटि गरेको अनि लास्टै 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 रमाइलो भयो। सो म जेजुको टुर एकदम बब्बाल हुँदै गइरहेछ, एकदम दामी हुँदै गइरहेछ। सो अनि अब यहाँदेखि चाहिँ हामी अर्को स्पोटमा घुम्न जान्छौँ होला। लास्टै गर्मी छ होइन। सो अब चाहिँ फेरि अर्को स्पोटमा भेटौँला। सो के के गरिन्छ अगाडि भिडियो हेर्दै गर्नु होला, अर्को स्पोटमा भेटौँला। सो फाइनली फेरि अर्को हाम्रो स्पोटमा आयौँ फेरि होइन। सो अर्को स्पोटमा चाहिँ के अरे भोल्कानो कब भोल्कानो क्याब भन्ने ठाउँ, ए के अरे इङ्ग्लिस, हाम्रो टुरको इङ्ग्लिस जानेको दाइ उहाँ मात्रै हुनुहुन्छ। सो अनि यहाँ के छ अब यहाँ डेस्टिनेसन दिइरहेछ। यहाँ चाहिँ हाम्रो गाइडर हुनुहुन्छ, गाइडर दाइ।
영어가 편해요? 한국말이 편해요? 한국말 편해요? 한국말이 괜찮아요? 네, 자, 조금 천천히 이 동사, 아니, 상에 대해서 얘기해 줄게요. 이걸 하루방이라고 불러요. 하루방. 하루방. 하루방이란 뭐냐면 제주도 사투리 방언으로 할아버지, 할아버지, 할아버지 돌이라고 해요. 하루방.
यो चाहिँ हजुरबाउ जस्तै हो जेजुदोको।
예. 자, 이 모자를 보세요. 굉장히 특이한 모자잖아요. 몽고 할아버지 모자 한번 생각해 보세요. 몽고 할아버지 본 적 있나요? 예, 몽고 할아버지들이 이런 모자를 썼어요. 네. 제주도는 아주 슬픈 역사가 있어요. 800년 전에 징기스칸 군대한테 100년간 지배를 당했어요. 100년간 제주도만. 제주도만. 그래서 우리는 이 상이 몽골에서 왔다고 생각하고 있어요. 그런데 누구도 정확하게 아는 사람은 없어요. 단지 우리는 유추만 할 뿐이야. 왜? 무엇 때문에? 이 모자 때문에. 근데 내가 얘기할 수 있는 거는 이 사진을 한번 보여줄게요. 자,
फोटो देखाउँदैछ।
자, 이거 보이나요?
네네, 봤어요.
이게 칠레에 있어, 칠레. 칠레 모아이 Giant Stone이라고 해서, 예. 자, 예. 이것하고 이 상하고 거의 같은 동시대라고들 얘기해요.
दाइ थोरै ल। दाइ थोरै यसो।
이게 어떻게 해서 정확히 유래되는지 모르나 그냥 이 모자 때문에 몽고에서 왔을 것이라고 생각해요.
यो टोपी कारणले मङ्गोलबाट आएको हो भनेर बुझिन्छ।
자, 지금은
त्यसको पहिचान भनेको यही टोपी हो र यसको
이 하루방이 두 가지 의미를 가지고 있습니다. 첫 번째, 모든 나쁜 것들을 이 돌 하루방이 막아줘요. 모든 나쁜 것들을 막아줘요. 그리고 자, 앞으로가 더 중요한 내용인데, 만일에 아들을 원한다 그러면 코를 만지세요. 아들. 그 다음에 딸을 원한다 그러면 귀를 만지세요. 네, 귀를 만지시고 그 다음에 돈을 원한다. 돈, 더 많은 돈을 원한다. 그러면 배를 만들어주세요. 아직 끝나지 않았어요.
예.
내가 봤을 땐 적어도 한 반 이상이 원할 것 같은데 여자친구를 원하면 이 하루방을 한번 안아주세요. 자, 누구부터 시작할래요?
सो यसको ल पेट छुम्न पैसा पाइन्छ अरे के, पैसा पाए सबै चिज पाइन्छ।
त्यो
सो पेट छुयो होइन। सो यो चित्रको चाहिँ पार्ट पार्ट छ होइन, पार्ट पार्टलाई छोए अनुसार पार्ट पार्टको एउटा एउटा पाइन्छ भन्ने एउटा पहिलेदेखिको धर्म रहेछ होइन, एउटा हुन्छ नि पहिलेदेखिको मानवता बसेको रहेछ। सो अहिले चाहिँ हामी भोल्कानो क्यापभित्र छिर्दैछौँ होइन। यो त बहुत हिँड्दै जानुपर्छ जस्तो छ। ल ल भन्नु ल, हाँसिदिनु त एकचोटि। उहाँ चाहिँ हाम्रो टुरको फेमस दिदी होइन, के अरे, हाँसिदिनु न एकचोटि तपाईँ।
कपिराइट लाग्छ। It's my personal हाँसो गर्नु।
सो यो चाहिँ खै के हो त नि, यस्तै हो हेर्दै हिँड्ने।
यो ज्वालामुखी आएको ठाउँ हो होइन। अब यहाँ चाहिँ गुफा सुफा के के छ होइन। अब त्यस्तै हो, हरिया घाँस छन्।
यहाँ चाहिँ अब अनि
अरू अब ढुङ्गाको घर छन् होइन। अनि एउटा झार छ, मजाको झार छ होइन।
तपाईँ आइसक्नु पहिला?
पहिला आएको। अनि बिचमा गहिरो खाल्टो छ।
ए।
होइन, यो चाहिँ केही सय वर्ष अगाडि एक्टिभ भएको भोल्कानो भन्छ क्या होइन। त्यही हो। अब बाँकी कुरा माथि गएर हेरौँ न।
ल, सो हामी चाहिँ भोल्कानो क्या भोल्कानो क्या भयो कब अरे भोल्कानो कब हेर्ने भनेर हिँडिरहेको, यसरी हिँडिरहेको सबैजना, यता पछाडि पनि सबैजना। हाम्रो टुरमा 90 जना थियो नि त, सबै हिँडिरहेको छौँ, हिँडेको हिँडे हिँडेको हिँडे गरिरहेछौँ। अझै कति मिनट हिँड्न पर्ने हो?
अब 2 मिनटमा आइपुगिन्छ।
हाँसिदिनु त दिदी तपाईँ एकचोटि फेरि हाँसिदिनु न।
हामी एकदम हिँड्यो, हामी थकान महसुस भइरहेछ होइन।
दाइलाई।
आउँदैन नि, आउँदैन।
अर्को दाइ कता जानु, आउनु भएन त?
यता यता।
ए, हाँसिदिनु दिदी, तपाईँ हाँस्नु न एकचोटि दिदी। हाम्रो भाइरल दिदी हो चाहिँ। सो यहाँ चाहिँ रमाइलो भइरहेछ जे होस्। मैले भ्लग बनाएको थिएँ, दिदीहरूले नि भ्लग बनाउनु होइन। जे होस् रमाइलो भइरहेछ, हाँस्दै हिँडिरहेछौँ। तर त्यो भोल्कानो कब कति टाढा हो अझै?
अझै हामी 5 मिनट चाहिँ उकालो निस्किनुपर्ने हुन्छ।
अझै?
अझै 5 मिनट।
त्यहाँ खास के छ त्यहाँ गएर के हेर्ने त्यहाँ?
त्यहाँ गहिरो यस्तो छ, पोखरी जस्तो छ, पानी नभएको पोखरी छ।
ए ए, यहाँ माथि चाहिँ यस्तो रहेछ, यस्तो मिठो यहाँ नि ठाउँ त मिठो रहेछ होइन। मिक्रम छु यार, चिप्ने नि डर भनेर रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ माथि डाँडामा, त्यस्तो दामी रहेछ। ओए टप डाँडामा यो त हामी है, यो टप डाँडा रहेछ होइन, यो टपमा छौँ हामी। सो अनि यता यहाँदेखि मान्छेले हेर्ने ठाउँ होइन। सो यहाँ चाहिँ यो पुरै खाल्टो छ होइन। सो पहिला पहिला जिजु बाजेको पालामा चाहिँ यहाँ सब भोल्कानो आएर चाहिँ यो भोल्कानो आउँदा चाहिँ त्यो खाल्टो भएर साइड साइडमा यस्तो हुँदो रहेछ। सो त्यही भएर यहाँ खाल्टो छ होइन। यतातिर जताकति ठुलो पहाड छ, यो पहाडभन्दा ठुलो पहाडै छैन होइन। सो यतातिर यस्तो देखिन्छ, सानो छ होइन यतातिर भ्यू। अनि यतातिर नि यस्तो छ। जे होस् पहिलोचोटि आयो, लास्ट अघि आयो होइन। पहिलोचोटि आउँदा चाहिँ रमाइलो हुने रहेछ होइन, हिँड्दै आए पनि यस वाइल्ड राम्रो ठाउँ त राम्रो रहेछ होइन। यस्तो रहेछ यहाँ चाहिँ, पहिले यस्तो खाल्टो रहेछ। यो चाहिँ जमानामा ज्वालामुखी विस्फोट भएको यहाँदेखि होइन। सो अनि विस्फोट हुँदाखेरि चाहिँ जहाँ अब हुन्छ फुट्छ त्यहाँ चाहिँ यस्तो खाल्टो हुँदो रहेछ। अनि साइड साइडमा चाहिँ यस्तो पहाड हुँदो रहेछ होइन। सो यो चाहिँ जेजुदोको फेमस ठाउँ रहेछ। सो एउटा घुम्ने स्पट रहेछ, टुरिज्मको स्पट रहेछ होइन। सो यति नै रहेछ यसमा चाहिँ। तर मजा चाहिँ यताको वातावरण यस्तो मिठो छ होइन। टपमा जता कतिको भ्यू राम्रो देखिने रहेछ नि त। सो अनि हावा पनि मस्त चलिरहेछ, राम्रो देखिरहेछ।
यस्तो छ, यस्तो केटा सबजनाले यहाँ फोटो खिचिरहन्। ल फोटो खिच्ने।
पहाडमा बस्ने मान्छेलाई के लाग्दैन।
क्या हामीलाई टप चाहिँ होइन, यस्तो डाँडा छ। कब हो क्या भरे जे भयो नि त्यही होइन। सो यो चाहिँ स्पेसली यहाँ यताको यो भ्यू हेर्न र अनि यो नेचुरल भ्यू छ होइन। सो यतातिर देख्न सक्नुहुन्छ यस्तो सबै यस्तो दामी छ होइन। सो यो नेचुरल भ्यूको लागि चाहिँ प्रसिद्ध छ होइन। सो यस्तो छ भ्यू होइन राउन्डिङमा। सो यो टप डाँडामा छ होइन। अनि यो टप डाँडा भएपछि जताको भ्यू पनि राम्रो थियो, हावासावा चलिरहेको छ अहिले चाहिँ होइन, शीतल भयो, अघि गर्मी भएको थियो। अनि यहाँको सिन स्वच्छ वातावरण छ। सो त्यसको लागि स्पेसल रहेछ, त्यही भएर यो टुरिज्मको लागि स्पोट पर्ने रहेछ होइन। स्पेसल यहाँ चाहिँ केही नै होइन, हुनलाई डाँडो हो। जस्ट नेपालमा नुवाकोट भने जस्तै यो पनि त्यस्तै डाँडो। भ्यू कस्तो सेम त्यस्तै नुवाकोट भने जस्तै डाँडो हो नि त, डाँडो रहेछ यो चाहिँ। अनि यसमा केही छैन, सिर्फ डाँडो होइन। तर साइडमा डाँडोबाट साइडमा हेर्दा चाहिँ भ्यू देखिन्छ, स्वच्छ वातावरण रहेछ। सो त्यसैले यो टुरिज्म स्पोटको लागि चाहिँ टप रहेछ होइन जेजुदोको। सो त्यही भएर हामी चाहिँ आएको, जस रमाइलो भयो। अघि नै उकालो चढ्दा लास्टै गर्मी भएको थियो, तर अहिले चाहिँ फेरि हावा चलेर कस्तो चिसो भइरह, यो चिसो भइरहेछ। सो यहाँदेखि चाहिँ अब एकछिनमा रिटर्न हुन्छ होला हामी। फोटो सेसन खिच्न आएको जस्तो भयो डाँडोमा चाहिँ, फोटो सेसन दह्रो चलिरहेछ होइन। ए यतातिर पनि अब यतातिर हाम्रो कपल्सहरूको ग्रुप हो उहाँ चाहिँ। अनि उहाँ पनि फोटो सेसन दह्रो चलिरहेछ। अनि यतातिर नि फोटो सेसन चलिरहेछ। डाँडोमा चाहिँ फोटो खिच्नै आए जस्तो भइरहेछ होइन। अनि यतातिर पनि अब फोटो सोटो खिच्ने यता खिचिरहनु भएको छ। यतातिर मान्छे त वाइल्ड धेरै छन् होइन। सो हामीमा त भनेको कोरियनहरू पनि छन् होइन। यस्तो छ भ्यू चाहिँ, यस्तो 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 छ होइन। जस भ्यू चाहिँ एकदम बब्बाल छ होइन। भाइलाई थाहा छैन अझै भिडियो फोटो खिचेर 17वटा त खिचिसकेँ मैले। त्यहाँ मुला 7वटा, यता 10वटा खिच्दिएको होइन। यादव हो, यति कालो छ मान्छे, मोबाइलमा गोरो आएको छ तर फोटो खिच्न खिचिरह। त्यो त मैले यो एडिट गरेर यति गोरो निकाल्थेँ उसलाई होइन, नत्र भने ऊ कालो यो मान्छे चाहिँ होइन। ल ल म खिचिदिन्छु अब तिम्रो फोटो। सो यहाँ चाहिँ सब तिमी मलाई काम छैन फोटो खिच्न आएको तिमी यहाँ?
अनि त यति खर्च गरेर के काम?
हँ?
यति खर्च गरेर।
ए ल म फोटो खिचिदिन्छु ल तिम्रो। हाम्रो कालु ह्यान्डसम हुनु उनी चाहिँ यादव। सो यता चाहिँ यस्तो, ल म फोटो खिचिदिन्छु। यस्तो छ होइन भ्यू चाहिँ, यस्तो दामी छ, क्लिन होइन। यतातिर हामी आएको चाहिँ हामी त्यहाँतिर आएको होइन। सो यतातिर पनि, यतातिर यस्तो भ्यू छ। सो यतातिर पनि यस्तो दामी छ भ्यू। अनि यो चाहिँ हिँड्ने बाटो सबै यस्तो दामी व्यवस्थित बनाइदिएछ हिँड्ने बाटो पनि। यहाँ हाम्रो टुरको कपल्सहरूको फेरि अब छुट्टै छ। सो यहाँ पनि यस्तो भ्यू छ, दामी छ यो भ्यू चाहिँ। यस्तो यो के हो, एप्पुथाको कुमेन छु गयो। अब धेरै कोरियन त आउन मलाई होइन, थाहा भएन, तर छोडिदिनु क्या यत्तिकै। यो म जाँदै ओए, तर यस्तो दामी भ्यू छ होइन। यहाँ चाहिँ पुरा ग्रिन ग्रिन सरर हावा चलिरहेछ। अनि यता हाम्रो दाइहरू, यतातिर फेरि कोरियनहरू छन्। यस भ्यू चाहिँ एकदम अक्खा आइरहेछ होइन, वाइल्ड। सो सुरुमा चढ्दा चाहिँ लास्टै गर्मी भएको थियो नि त, सो त्यही भएर हल्का बोरिङ जस्तो भएको थियो। तर चढेर डाँडोमा पुगिसकेपछि त्यो भोल्कानो कपको त्यो खाल्टो हेऱ्यो, अनि त्यसपछि यताको साइडको भ्यूहरू हेऱ्यो। सो लास्टै दामी वाइल्ड रमाइलो खुसी लाग्यो होइन। सो नेपालको नुवाकोट जस्तै छ होइन, स्पोट डाँडोमा बसेर चिसो हावा खाने घुम्ने जस्तो ठाउँ रहेछ।